एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
बारा जिल्ला अदालतले उद्योगी सुरेश केडियाको अपहरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 5 अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। जेठ 13 गते महागढीमाई नगरपालिका वडा नम्बर 1 पसाहा खोलाको पुल नजिकबाट उद्योगी केडिया सवार गाडीका चालकलाई गोली प्रहार गरी केडियालाई अपहरण गरी भारत पुर्याएका थिए। केडियाको अपहरण र चालक श्याम उमेश शाह कानुमाथि गरिएको गोली प्रहार घटनामा संलग्न रहेका महागढीमाई नगरपालिका बरियापुर वडा नम्बर 2 का वीरेन्द्र यादव, पुष्कर कुमार चौधरी, कबहीका चञ्चल पाण्डे, जियालाल यादव र इनरुवाका जियालाल यादवलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिएका 5 जनामाथि अपहरण, ज्यान मार्ने उद्योग र संगठित अपराध सम्बन्धी मुद्दा चलाएको छ। न्यायाधीश रितेन्द्र थापाको एकल इजलासले उनीहरूलाई पूर्वपक्षमा राख्ने आदेश गरेको अदालतका श्रेष्ठदार मोहन सुवेदीले बताए।
सिन्धुलीमा सञ्चालन गरिएका विकास आयोजनाको प्रभाव मूल्याङ्कन गर्ने उद्देश्यले सदरमुकाम सिन्धुली माडीमा विकास समीक्षा भएको छ। स्थानीय विकास अधिकारी ईश्वर कुमार गिरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तारा बहादुर कार्की, विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधि, सरोकारवाला, संचारकर्मीको सहभागिता थियो। सिन्धुली माडीमा अवस्थित विकास निर्माणसँग सम्बन्धित सरकारी कार्यालय तथा विभिन्न गैर सरकारी कार्यालयले सिन्धुलीका विभिन्न स्थानमा सञ्चालित कार्यक्रमको प्रगतिका सवालमा प्रस्तुति समेत गरेका थिए। 21औं जिल्ला परिषदबाट स्वीकृत कार्यक्रम करिब 80% भन्दा बढ़ी कार्यान्वयन भएको जनाइएको छ।
भागवतमा रहेको धार्मिक मानवीय आचरणलाई जागृत गराउने उद्देश्यले सुनसरीको इटहरीमा महायज्ञ सञ्चालन गरिएको छ। राष्ट्र शान्ति मानवीय मैत्री नाम दिएको 108 श्रीमद् भागवत विराट ज्ञान महायज्ञ देशैभरि 108 स्थानमा सञ्चालन हुने जनाएको छ। मुलुकका विभिन्न 85 स्थानमा सम्पन्न भइसकेको छ। स्याङ्जा निवासी पण्डित देवनारायण लामिछाने प्रमुख वाचक रहेको यज्ञको मुख्य उद्देश्य नेपालमा धर्मप्रेमी माझ भागवतको ज्ञान बाँड्नु रहेको छ। मानिसमा धर्मप्रतिको आस्था जगाउन तथा हिन्दुत्व रक्षार्थ गरिएको कार्यक्रममा आफूले पूर्ण सहयोग गरेको रिजाल्स भिजनका सञ्चालक विष्णु रिजालले जानकारी दिए। यज्ञ सञ्चालन समितिका अध्यक्ष बालिका भट्टराईले कार्यक्रममा धार्मिक प्रवचनसँगै योगा समेत सञ्चालन गरिएको जानकारी दिइन्।
मकवानपुरको भीमफेदी वडा नम्बर 5 सोला भन्ज्याङका पहिरो पीड़ित वृद्ध र बालकलाई रेडक्रसले लत्ता कपडा, खाद्यान्न र भाँडाकुँडा सहयोग गरेको छ। बाल कल्याण समाज मकवानपुरले पहिरो पीड़ित बालक विक्रम रुम्बालाई 5000 रूपियाँ सहयोग गरेको हो। पहिरोमा पुरिएर 55 वर्षीय मनमाया साङताङकी ज्वाइँ टेकबहादुर रुम्बा, छोरी पार्वती र नाति विकासको मृत्यु भएको थियो। 8 वर्षीय विक्रम रुम्बा हजुरआमा मनमायासँग गोठमा सुत्न गएकाले बाँचेका हुन्। पहिरो पीड़ितलाई रेडक्रस भीमफेदीका अध्यक्ष मनोज थापाले राहत सामग्रीका साथै 5000 रूपियाँ उपलब्ध गराएका थिए। मनमाया स्याङतान लगायत पहिरो जोखिममा रहेका 9 परिवार भीमफेदी हात्तीसारमा नेपाली सेनाले निर्माण गरेको सामूहिक आवास गृहमा आश्रय दिइएको छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिको कार्यशर्त तथा कार्यविधिले तोकेको मापदण्ड अनुसार रूपन्देहीका केही नगरपालिका गाउँपालिका हुन सक्ने देखिएको छ। एक उपमहानगरपालिका सहित 6 नगरपालिका रहेका देवदह, सैनामैना, लुम्बिनी सांस्कृतिक र सिद्धार्थनगर नगरपालिका अहिलेकै अवस्थामा नगरपालिका रहिरहने अवस्था देखिँदैनन्। जिल्ला विकास समिति रूपन्देहीले आयोजना गरेको पत्रकार भेटघाट तथा कार्यालय प्रमुख बीच भएको छलफलमा बताए अनुसार नयाँ मापदण्ड अनुसार जनसंख्याको हिसाबले यी नगरपालिकामा 75,000 जनसंख्या पुग्दैनन्। तर बुटवल उपमहानगरपालिका र तिलोतमा नगरपालिकाको लागि भने कुनै समस्या देखिँदैनन्। बुटवल उपमहानगरपालिका भने केही नगरपालिका गाभिएर महानगर बन्न सक्ने सम्भावना छ। महानगरपालिका हुन 3 लाख जनसंख्या आवश्यक हुन्छ। बुटवल उपमहानगरपालिकामा सिद्धार्थनगर र तिलोतमा गाभिने हो भने बुटवल महानगरमा परिणत हुन सक्ने सम्भावना रहेको छ।
सुनसरीका विभिन्न स्थानका बाढ़ी पीड़ितलाई निजी क्षेत्रले राहत प्रदान गरेको छ। सुनसरी उद्योग वाणिज्य संघ र इटहरी उद्योग वाणिज्य संघले संयुक्त रूपमा राहत प्रदान गरेको हो। सुनसरीको तनमुना, छिटहा, भुर्की लगायतका बाढ़ी प्रभावित क्षेत्रमा पुगेर चिउरा, भुजा, नुन, बिस्कुट, चाउचाउ लगायतका खाद्यान्न वितरण गरिएको हो। सरकारले समयमा राहत वितरण गर्न नसक्दा बाढ़ी पीड़ितको बिजोग भएको छ। निजी क्षेत्रले आफ्नै पहलमा जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएर राहत वितरण थालेको हो। निजी क्षेत्रले सुनसरीका करिब 300 परिवारलाई खाद्यान्न वितरण गरेको सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र शाहले जानकारी दिए। जिल्लाका विभिन्न खोलामा आएको बाढ़ीमा परी 285 घर पूर्ण रूपमा डुबानमा पर्दा 1461 व्यक्ति डुबानको चपेटामा परेको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर चापागाईले जानकारी दिए।
केही दिनदेखि परेको अविरल वर्षाले बुटोलको तिनाउ किनारमा निकै क्षति पुर्याएको छ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत बनाइएको चेक ड्याम समेत बाढीले भत्काएपछि माझगाउँ, बुद्धनगर, मजुवा, नहरपुर लगायत क्षेत्रका बासिन्दा डुबानको समस्यामा परेका छन्। तिनाउ पुलदेखि दक्षिणतिर रहेको ठूलो बस्ती तिनाउको बाढीको जोखिममा परेको छ। बाढी रोक्न नेपाली सेना, नेपाल प्रहरी तारजाली राख्न व्यस्त बनेका छन्।
इटहरी उपमहानगरपालिकाभित्र करिब 1000 बिघा खाली ऐलानी जग्गा पहिचान गरिएको छ। विभिन्न व्यक्ति तथा संस्थाले हडपिरहेको खोला तथा पैनी नजिकका र खुला स्थानका जग्गा संरक्षण गर्ने उद्देश्यले उपमहानगरपालिकाले ऐलानी पर्ती जग्गा खोजबिन तथा संरक्षण समिति नै बनाएर जग्गा खोजबिन कार्य तीव्र पारेको थियो। समितिले 995 बिघा 6 कट्ठा जग्गा फेला पारेको पनि जनाएको छ। इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेशराज तिमसिनाले खाली जग्गा राजनीतिक दल तथा सरोकारवाला निकायसँग छलफल गरी जग्गा संरक्षण गर्ने, नगर हरियाली राख्न वृक्षारोपण गर्ने र विभिन्न सामाजिक कार्यमा उपयोग गरिने बताए। रुकुममा 24.5 करोड़ बजेट फ्रिज भएको छ। गाउँको विकासका लागि विनियोजित बजेट मध्ये 24 करोड़ 29 लाख 59 हजार रूपियाँ खर्च हुन नसकेर फ्रिज भएको हो। 2 अर्ब 88 करोड़ 57 लाख 76 हजार रूपियाँ मध्ये 2 अर्ब 64 करोड़ 28 लाख 17 हजार मात्र खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय रुकुमका कोष नियन्त्रक कर्णबहादुर बोहराले जानकारी दिए। जिल्ला विकास समिति रुकुमको सबैभन्दा बढ़ी बजेट फ्रिज भएको हो। यद्यपि विगतका वर्षभन्दा यस वर्ष तुलनात्मक रूपमा विकास बजेट बढ़ी खर्च भएको बताइएको छ। सर्वसाधारणले भने बजेट कार्यान्वयन गर्न निकायले ढिलासुस्ती गर्दा वर्षेनी करोड़ौंको बजेट फिर्ता जाने गरेको बताएका छन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
सुनसरीको पकलीमा निर्माण सुरु भएको स्वास्थ्य चौकी मार्बल चिप्सको अभावमा अल्पत्र बनेको छ। शहरी तथा भवन विभागले गरेको डिजाइनमा मार्बल लगाउनु पर्ने उल्लेख गरिएपछि मार्बल चिप्स नपाएको भन्दै ठेकेदार कम्पनीले निर्माण कार्य रोकेको हो। इटहरी उपमहानगरपालिका वडा नम्बर 19 पकलीमा निर्माणाधीन स्वास्थ्य चौकीको भवन निर्माणको ठेक्का इन्द्रेणी बिल्डर्सले पाएको थियो। 1 करोड 14 लाख रुपियाँको लागतमा निर्माणको ठेक्का पाएको इन्द्रेणी बिल्डर्सले दुई तले भवन एक वर्ष अघि नै निर्माण सम्पन्न गर्नुपर्ने भए पनि काम बीचैमा रोकिएको छ।
कपिलवस्तुका विभिन्न नदीहरूमा आएको बाढ़ीका कारण जिल्लाको जनजीवन प्रभावित बनेको छ। जिल्लाको बाणगंगा, सुरही, कोइली, गुरूङ लगायतका नदी तथा खोलामा पानीको सतह बढेपछि नदी किनारका बस्तीहरू उच्च जोखिममा परेका छन्। नदी गाउँ पसेपछि जिल्लाको लक्ष्मणघाट, कोपवा, निग्लिहवा, अकवरपुर, हरदौना, सिहोखोर लगायतका स्थानका सर्वसाधारणहरू नदी गाउँ पस्ने डरले त्रसित बनेका छन्। यस क्षेत्रका करिब 500 बढी घरहरू डुबानमा परेका छन्। बाढ़ीबाट आउन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि स्थानीय प्रशासनले विपद व्यवस्थापनको उच्च सतर्कता अपनाएको प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेले बताइन्। बाढ़ीका कारण पूर्व पश्चिम राजमार्ग तौलिहवा बहादुरगंज सड़क खण्ड अवरूद्ध बनेको छ। बाढ़ीको खतरा बढेपछि जिल्लाको उत्तरी क्षेत्रका निजी विद्यालयहरू बन्द गरिएका छन्।
भारतको बिहारमा सरकारले मदिरा बिक्री वितरण तथा उत्पादनमा रोक लगाएपछि सीमावर्ती नेपाली शहरमा मदिरा बिक्री बढेको छ। मदिरा सेवनका लागि भारतीयहरू रौतहटको विभिन्न बजारमा आउन थालेपछि मदिराको कारोबार ह्वात्तै बढेको हो। गौरका होटलमा कोठा नै बुक गरेर रातभर मदिरा सेवन गरेर भोलिपल्ट घर फर्कने क्रम समेत बढेको पाइएको छ। गौर भन्सार कार्यालय आसपासका अवैध मदिरा पसलमा भारतीयहरूको भीड हुने गरेको छ। दिउँसै मदिरा सेवन गरी बाटोमै लड्नेहरूका कारण बटुवा र सवारी साधन आवागमनमा समेत समस्या हुन थालेको छ।
नेपालका लागि जापानका राजदूत मसासी ओगावाले नेपालमा लगानी गर्ने इच्छुक रहेको बताएका छन्। वीरगंज उद्योग वाणिज्य संघले आयोजना गरेको भेटघाट तथा सम्मान कार्यक्रममा राजदूत ओगावाले नेपाल र जापानको सम्बन्ध पुरानो भएको भन्दै नेपालमा आफू लगानी गर्ने इच्छुक रहेको बताएका हुन्। वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप कोडियाले राजदूत ओगावाको स्वागत गर्दै पर्सा बारा औद्योगिक कोरिडोरमा सञ्चालित उद्योगहरूमा दक्ष जनशक्तिको अभाव भएकोले जापान सरकारले दक्ष जनशक्तिका लागि पोलिटेक्निक इन्स्टिच्युट स्थापनामा सहयोग गरिदिन आग्रह गरेका छन्। कार्यक्रममा जापानी राजदूतावासका कार्यक्रम प्रबन्धक कैलाश प्रधानले जापान सरकारले वीरगंज लगायतको स्थानमा गरेको आर्थिक सहयोगको बारेमा जानकारी गराएका थिए। वीरगंज उद्योग वाणिज्य संघको तर्फबाट पूर्व अध्यक्ष अशोक वैद्य, वरिष्ठ उपाध्यक्ष ओम प्रकाश शर्माले मन्तव्य व्यक्त गरेका थिए। सोही क्रममा राजदूत अगुवाले वीरगंजको महत्वपूर्ण धार्मिक, सांस्कृतिक, व्यापारिक, भौगोलिक स्थानहरूको अवलोकन समेत गरेका थिए। कार्यक्रममा वीरगंज सद्भावना दूत अशोक वैद्य, वीरगंज उपमहानगरपालिकाका कार्यकारी अधिकृत विष्णु कोइराला, समाजसेवी पशुपति विक्रम शाह, उषा शाह, जेसिसका पूर्व अध्यक्ष गणेश श्रेष्ठ लगायत संचारकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो।
कृषि विकास कार्यालय कञ्चनपुरको अगुवाईमा जिल्लाका विभिन्न क्षेत्रमा धानमा लाग्ने विभिन्न प्रकारका किरा नियन्त्रण अभियान शुरू गरिएको छ। क्षेत्रीय बिउ बिजन प्रयोगशाला सुन्दरपुरबाट शुरू गरिएको अभियानले धानमा लाग्ने गवारो, पात बेरुवा, फड्के जस्ता किराहरू नियन्त्रण भई उत्पादनमा वृद्धि गर्न सकिने कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत टीकाराम थापाले जानकारी दिए। बिना विषादी र कम लागतमा किरा नियन्त्रण गर्न सकिने भएका कारण यो कार्यक्रम प्रभावकारी भएको क्षेत्रीय बिउ बिजन प्रयोगशाला कञ्चनपुरका वरिष्ठ बाली विकास अधिकृत विमल थापा छेत्री बताउँछन्। विषादी किन्नका लागि बजार धाइरहनु नपर्ने र विषादीबाट हुने असरबाट बच्नका साथै कमै लागतमा किरा नियन्त्रण गर्न सकिने भएपछि कञ्चनपुरका कृषकहरू बत्तीको पासोमा किरा नियन्त्रण गर्ने अभियानमा लागेका छन्। साँझमा करिब 10 दिनमा एकपटक आधादेखि 1 घण्टा बत्ती बालेर किरा नियन्त्रण गरेमा धान बालीमा लाग्ने सबै किरा नियन्त्रण गर्न सकिने जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले जनाएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।